राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिले नेपाल नागरिकता दोस्रो संशोधन विधेयकमाथि छलफल अघि बढाएको छ। गृहमन्त्री रमेश लेखकले गत माघ 15मा ल्याएको विधेयक गत असार 14मा प्रतिनिधि सभा बैठकले पारित गरेको थियो। त्यहाँबाट राष्ट्रिय सभामा पुगेको विधेयक हाल समितिमा दफावार छलफलको क्रममा छ। सोमबार समितिको बैठकमा विधेयकमाथि सैद्धान्तिक छलफल सुरु भएको छ। प्रस्तावित विधेयकमा आमाको नामबाट मात्रै पनि नागरिकता पाउन सकिने प्रावधान राखिएको छ। गृहमन्त्री रमेश लेखकले आमाको नामबाट नागरिकता दिने प्रक्रियालाई सरलीकृत गर्नका लागि विधेयक ल्याइएको स्पष्टीकरण दिए। सन्तानको पहिलो संरक्षक नै आमा भएको भन्दै उनले बुबाको पत्तो नभएमा वा म ल्याउन सक्दिनँ भनेर स्वघोषणा गरेको अवस्थामा उनको सन्तानले आमाको नामबाट नागरिकता पाउने बताए।
अहिले हामीले आमाको नामबाट नेपाली नागरिकता प्राप्त गर्ने विषयलाई सरलीकृत गरेका छौँ। कतिपय अवस्थामा कस्तो देखिएको छ भने आमा नेपाली हुनुहुन्छ, सन्तान नेपालमा जन्मिन्छ, नेपालमा नै स्थायी बसोबास छ, नेपालमा नै पढेको छ, सबै कुरा छ, तर बाबाको मृत्यु भइसक्यो अथवा बाबा बेपत्ता हुनुभयो अथवा बाबाको ठेगान छैन अथवा बाबा हुँदाहुँदै पनि सन्तानलाई नागरिकता दिन सहयोग गर्नु भएन, त्यस्ता पनि घटनाहरू देखिएका छन्। अब चाहिँ त बाबा खोजेर ल्याउने स्थिति छैन। अब कसको बाबा को हो होइन भनेर कसैबाट सिफारिस गराएर बस्ने कुरा पनि भएन। त्यसकारण आमालाई नै जिम्मेवार बनाएर, किनभने सन्तानको संरक्षक पहिलो आमा हो, आमालाई नै सन्तानको सबैभन्दा ज्यादा माया हुन्छ। यो फेरि प्रकृतिको नियम हो, मानवमा मात्रै होइन, अधिकांश जीवधारी खास गरेर स्तन जीवधारीमा आमा नै चाहिँ त सन्तानको संरक्षक हुन्छ, सन्तान आमासँगै रहन्छ। त आमाले यो मेरो सन्तान हो, यसको बाबाको पत्ता छैन अथवा म ल्याउन सक्दिनँ भनेर भनेको अवस्थामा आमाले स्वघोषणा गर्यो भने त्यस्तो बालकलाई, त्यस्तो सन्तानलाई नागरिकता उपलब्ध गराउने मूल ध्येय छ।
यति मात्र होइन, नेपाली महिलाले देशभित्रै कुनै विदेशी नागरिकसँगको सम्बन्धबाट सन्तान जन्माएको र पछि बाबुले छोडेर गएको अवस्थामा पनि त्यस्तो सन्तानले आमाको नामबाट नागरिकता पाउने व्यवस्था विधेयकमा गरिएको छ। कामका लागि वा कुनै सिलसिलामा विदेशमा गएका नेपाली महिलाले उतैका नागरिकसँगको सम्बन्धबाट सन्तान जन्माएर ल्याएमा पनि नागरिकता दिनका लागि बाबु नखोजिने गृहमन्त्री लेखकले बताए। त्यस्ता सन्तानलाई अङ्गीकृत नागरिकता दिइने उनको भनाइ छ।
महिला दिदीबहिनीहरू, आमाहरू विदेश गइरहनु भएको छ, विभिन्न कामको प्रयोजनले गइरहनु भएको छ, अनि विदेशमा बच्चा जन्मिन्छ अथवा विदेशमा गर्भाधान हुन्छ, आमा फर्केर नेपाल आउनुहुन्छ। अनि जुन मान्छेसँग विवाह भयो अथवा जोसँग शारीरिक सम्बन्ध भयो उहाँको पत्ता हुँदैन, उहाँ विदेशी नागरिक हुन्छन्, विदेशबाट चाहिँ त नेपाल आउन सक्दैनन्, आउँदैनन्, आमा फर्किनुहुन्छ, किनभने निश्चित समयका लागि जानुहुन्छ, 1 वर्ष, 2 वर्ष, 3 वर्ष कामको प्रयोजनका लागि जानुहुन्छ। र विदेशमा सन्तान जन्मियो अथवा विदेशमा गर्भाधान भएर नेपाल आइसकेपछि त्यो सन्तानलाई के गर्ने भन्ने एउटा ठुलो प्रश्न। आमा नेपाली हुन्, निश्चित कामका लागि विदेश गएका हुन्, विदेश गएको बेलामा चाहिँ त सन्तान जन्मिने स्थिति बन्यो भनिसकेपछि अब त्यस्तो सन्तानले यदि विदेशको नागरिकता लिएको छैन, विदेशमा बाबा छन् तर विदेशको बाबाको नामबाट नागरिकता लिएको छैन अथवा बाबाको पत्ता छैन अथवा बाबाका बारेमा आमाले जानकारी गराउन सक्नुहुन्न भने त्यस्तो स्थितिमा त्यस्तो सन्तानको हकलाई पनि सुरक्षित गर्ने र त्यस्तो आमाको अधिकारलाई पनि सुरक्षित गर्नका लागि त्यस्तो चाहिँ त बालकलाई, त्यस्तो सन्तानलाई आमाले स्वघोषणा गर्ने र स्वघोषणाकै आधारमा चाहिँ त अङ्गीकृत नागरिकता दिने गरेर हामीले व्यवस्था गरेका छौँ।
विधेयकले कानुनी रूप ग्रहण गरिसकेपछि कुनै सन्तानले नागरिकतामा बाबुको नामै लेख्दिन भन्न पनि पाउनेछन्। बाबु जीवितै रहेको अवस्थामा समेत बाबुको नाम उल्लेख गर्न चाहन्न भनेर निवेदन दिएको अवस्थामा बाबुको नाम थर ठेगाना रहेको महल खाली छाडेर आमाको नामबाटै नागरिकता दिने व्यवस्था हुनेछ।
कुनै व्यक्तिले बाबुको नाम थर ठेगाना उल्लेख गर्न नचाहेको भनी निवेदन दिएमा त्यस्तो व्यक्तिको नागरिकतामा सो महलमा कुनै बेहोरा उल्लेख नगरी नागरिकता दिनुपर्ने व्यवस्था गरेका छौँ। मैले अघि पनि निवेदन गरिसकेँ, कतिपय बाबाहरूको नामै उल्लेख गर्न यदि सन्तानले चाहँदैन भने आमाकै मात्रै नाम उल्लेख गर्नुहुन्छ र आमाकै नामको आधारमा नागरिकता दिन सकिने, बाबाको जुन महल छ त्यो महललाई खाली राख्ने अथवा कैफियतमा चाहिँ त के भने बाबाको नाम उल्लेख गर्न चाहेन भनेर उल्लेख गरिदिए पनि भयो। त्यो अब कार्यविधिको कुरा भयो, नियमले त्यसलाई व्यवस्थित गरौँला।
र त्यसरी जान सकिन्छ र बाबाको नाम नलेखेर पनि आमाकै नामबाट पनि नागरिकताको सुनिश्चितता गर्ने व्यवस्था हामीले एउटा गरेका छौँ।
नेकपा एकीकृत समाजवादीका सांसद बेदुराम भूषालले बुबाको नाम लेख्न नचाहे पाउने व्यवस्था गरेपछि आमाको नाम लेख्न नचाहनेले पनि पाउनुपर्ने तर्क गरे।
बाबुको नाम राख्न नचाहनेले राख्न नपाउने भयो, ठिक छ, तर आमाको नाम पनि राख्न नचाहने कोही हुन सक्छ नि त। सिद्धान्त त बाबुको चाहिँ नराख्न पाइन्छ, आमाको नराख्न पाइँदैन भन्न त मिल्दैन। अहिले व्यवहारमा कति समस्या होला, यो मैले सदनमै पनि सैद्धान्तिक छलफल हुँदा राखेको थिएँ, माननीय गृहमन्त्रीको जवाफ पनि सुनेको हो मैले। यो चाहिँ खास समस्या छैन भन्नुभएको थियो। त्यहाँ समस्या छ कि छैन भन्ने कुरा होइन, सिद्धान्त त यो कुरा चाहिँ ठिक हो कि होइन भन्ने गरी हेरौँ। बाबुको नाम राख्न नपाउने कुरालाई हामीले ठिक मान्छौँ भने कसैले एकैजना होला, हजारजनामा एकजना आउला, तर उसले त पाउनु त पर्यो नि। त्यस हिसाबले चाहिँ जे बाबुको नाममा भनेपछि त्यही कुरा आमाको नाममा पनि राख्दिँदा केही फरक पर्दैन, त्यस कारणले राखौँ भन्ने हाम्रो प्रस्ताव हो। यो सिद्धान्त त यो चाहिँ हामीले गर्नुपर्छ भन्ने हो, किनभने बाबुलाई र आमालाई हामीले समान व्यवहार गर्दैछौँ। बाबुको नामबाट नागरिकता दिन पाउने व्यवस्थालाई हामीले चाहिँ आमाको नामबाट पनि नागरिकता दिन पाउने बनाउँदैछौँ, बनाइरहेको छौँ। योभन्दा अगाडि पनि बनाएको थियौँ, यसमा अझै सरलीकरण गऱ्यौँ, यो ठिक छ, त्यो गर्नै पर्थ्यो, गऱ्यौँ, यो ठिक छ। तर यस सँगसँगै जोडिएको यो अर्को विषयलाई पनि अहिले नै हामीले चाहिँ प्रश्न पारिदियौँ भने सजिलो हुन्छ, किनभने भोलि व्यवहारमा जाँदा बित्तिकै यो समस्या आउन सक्छ, सानै अब सङ्ख्यामा भए पनि यो समस्या आउन सक्छ।
नेकपा माओवादी केन्द्रका राष्ट्रिय सभा सदस्य झक्कु प्रसाद सुवेदीले नागरिकता विधेयक अझै पनि महिला मैत्री हुन नसकेको टिप्पणी गरे। विदेशी महिलाले नेपाली पुरुषसँग बिहे गरेपछि तत्काल नागरिकता पाउने, तर नेपाली महिलाले विवाह गरेर कोही विदेशी पुरुषलाई नेपाल ल्याएमा किन नागरिकता दिन नमिल्ने भन्ने उनको तर्क छ।
म यो बैठक भए हुनाले यो बैठकमा म आफ्नो धारणा राख्न चाहन्छु। जस्तो एउटा पुरुष थुप्रै छन् यहाँ, राजनीतिक नेताहरू पनि हुनुहुन्छ, थुप्रै विदेशी महिला बिहा गर्ने, अमेरिका पढ्न जानुहुन्छ, इङ्ल्यान्ड जानुहुन्छ, त्यहीँबाट विवाह गरेर ल्याउनुहुन्छ, उहाँहरूको श्रीमतीले एकैछिन नागरिकता पाइहाल्छ, छोराछोरी त वंशज भइहाले। तर एउटा महिला विदेशमा पढ्न गयो, त्यहाँको पुरुषसँग विवाह गर्यो, त्यो पुरुषलाई नि यहाँ ल्याएर आउन सक्छन्, उनीहरूले ल्याउँछन् र उनीहरू नि यहाँ आउँछन् भने किन विभेद गर्ने? अहिलेको यो कानुन, यो विधेयकले त्यहाँ अहिले पनि त्यो विभेद गरिरहेछ। मैले यो कुरा राख्न खोजेको, जबसम्म यो हल गर्दैनौँ हामीले, नागरिकताको समस्या आइरहन्छ।
नेकपा एकीकृत समाजवादी पार्टीकी सांसद जयन्ती देवी राईले पनि विदेशी ज्वाइँ र बुहारीलाई हेर्ने दृष्टिकोण फरक भएको भन्दै विभेद हुन नहुने बताइन्। विदेशी बुहारीलाई आउने बित्तिकै नागरिकता दिने, ज्वाइँलाई किन नदिने भन्ने उनको प्रश्न छ।
अब यसमा चाहिँ कस्तो देखियो भने यसमा पनि छोरा र छोरी, छोरीको सन्तान अनि ज्वाइँ र बुहारीलाई हेर्ने दृष्टिकोणमा एकदमै भिन्नता। जसले बुहारी ल्याउन बित्तिकै, हुन त अब त्यो पनि नेगेटिभ भन्न खोजे होइन, अब उनले पनि सारा चाहिँ आफ्नो जीवनलाई चाहिँ सुम्पेर माइत घर माइती घर माई मारेर आउनुपर्ने हो, त्यो नपाउने कुरा होइन। तर आउन बित्तिकै आएकै भोलिपल्ट नागरिकता दिइहाल्ने। हाम्रा छोरीहरूले चाहिँ कति पर्खिनुपर्छ नि, कम्ती पनि छिमेकी मुलुकहरूलाई त हेरेर त्यति त गरौँ। अनि ज्वाइँ चाहिँ एकदमै हामीले चाहिँ यस्तो देख्यौँ कि खतरा, तर हामीले सदनमा देखेका छौँ नि बुहारीहरूले चाहिँ लिपुलेख चाहिँ भारतको हो भनेको पनि त हामीले देखेका छौँ नि। अनि हमारे भारत भनेर भाषण गरेको बुहारीहरू पनि त हामीले देखेका छौँ नि, हामी त्यहीँ थियौँ, सुनेको छौँ नि, म नाम भन्नुपर्छ भने म भनिदिन्छु। तर हामी यो राष्ट्रियसँग जोडिएको विषयमा हामीले त्यसलाई चाहिँ ख्याल नगर्ने अनि आउन बित्तिकै खतरा देख्ने, ज्वाइँलाई चाहिँ खतरा नदेख्ने, बुहारीलाई छोरीलाई खतरा देख्ने, यो एकदमै राम्रो भएन मन्त्रीज्यू। त्यस कारणले यसलाई सच्याउनु पर्छ।
सत्तारूढ नेकपा एमालेकी सांसद सुमित्रा विशीले पनि विदेशी बुहारी र ज्वाइँका लागि नागरिकता दिने समान कानुन बनाउनु पर्ने माग गरिन्। उनले आमाको थरबाट समेत नागरिकता दिनुपर्ने व्यवस्था मिलाउनु पर्ने पनि बताइन्।
छोरीले पनि ज्वाइँ ल्याएर 15 वर्षसम्म बसेर चाहिँ प्रक्रिया पुर्याएर त पाउने अहिले पनि होला। तर यसको मतलब हामीले महिला अधिकारका नाममा राष्ट्रियतालाई खतरा पार्न हुन्छ भन्ने मेरो व्यक्तिगत धारणा पनि हो, हुँदैन भन्ने हो होइन। त्यस कारणले बुहारी ल्याउँदाखेरि जस्तै भारतमा छ, ल्यायो भने 7 वर्षसम्म कमसेकम बिहा गरेर ल्याएको 7 वर्षसम्म नदिने अथवा चाहिँ के अरे राष्ट्रियताको ठुल्ठुलो नीति निर्माण गर्ने थलोमा उम्मेदवारी गर्न नपाइने यस्ता कुराहरू पनि हामीले हेक्का राख्नुपर्छ। र यो के अरे हामीले खोजेको त महिला र पुरुष समानता खोजे हो। अनि यसको मतलब बिहा गर्दै सबै विदेशी नागरिक भित्र्याउँदै नेपाललाई राष्ट्रियतै खतरा पार्नुपर्छ भन्ने होइन भन्ने लाग्छ। महिला र पुरुषका बारेमा कानुन चाहिँ समान बनोस् भन्ने चाहिँ मेरो आफ्नो भनाइ हो।
नेपाली काङ्ग्रेसका सांसद आनन्द प्रसाद ढुङ्गानाले नागरिकता जटिल विषय भएकाले यसलाई सहज लिन नहुने बताए। उनले गलत स्वघोषणा गरेर नागरिकता दिलाएको अवस्थामा जो कोहीलाई कारवाही हुनुपर्ने तर्क समेत गरे।
यहाँ धेरै साथीहरूले कुरा उठाउनुभयो, ज्वाइँलाई चाहिँ नि आउन नदिने, छोरी बुहारीलाई चाहिँ तुरुन्तै नागरिकता पाउने। अब समस्या म बताइदिन्छु तपाईँलाई, त्यसको बारेमा म समस्या बताउँछु। महेन्द्र नारायण निधिको श्रीमती नागरिकता पाउनु भएन, जो 15 साल 16 सालमा यो देशको चाहिने गएर उपसभामुख हुनुहुन्थ्यो। हामी चाहिँ प्रतिबन्धिकालमा थियौँ, सिधै मानेको थियौँ। किन के भन्छ भने इन्डियामा तपाईँले जाने गरेर जहाँ जन्मनु भएको हो त्यहाँको लेखाएर ल्याउनुहोस् भन्न थाल्यो। त्यो इन्डियामा जहाँ उहाँ जन्म जुन गाउँमा त्यो ब्रिटिस राज थियो, त्योमा कुनै रेकर्ड रहँदैन थियो। अब त्यो रेकर्ड हामी ल्याउन सक्ने भएनौँ, अब उहाँले नागरिकता पाउनु भएन, कस्तो अप्ठ्यारो पर्यो। राजाले सुद्धा सोध्यो रे यो महेन्द्र नारायणजीको श्रीमतीलाई किन पाएको होला भनेर, अनि सुरुवात थापाले भने कानुनले मिलेन हजुर भन्यो, सरकार भनेर भन्यो। त्यो भनेको अर्थ के भने नागरिकता बहुत जटिल कुरा छ, यसलाई हामी सजिलो किसिमबाट नलिउँ। धेरै नै तपाईँको परिवर्तन गर्दा गर्दै आज हामी यहाँसम्म पुगेका छौँ। हरेक मान्छेलाई नेपालमा नेपालको नागरिकता दिनुपर्छ, लिनुपर्छ भन्ने कुरा भन्नु एउटा नेपाली नागरिकता नपाउनु बडो कठिन कुरा हो। तर नेपालीले नागरिकता पाएन भनेर गलत मान्छेलाई नागरिकता लिनु पनि हामीले हुँदैन। जस्तो मान्यो नि अहिले पनि गलत किसिमबाट चाहिँ नागरिकता कसैले लिएको रहेछ भने त्यो सिट हुँदैन। गलत चाहिँ सो घोषणा गरेर त्यो मान्छेले तपाईँको गलत मान्छेको लागि चाहिँ गरेर गरिदिनु, म त देखाइदिन्छु। एउटा महिलाले आफ्नो के अरे भाइको छोरालाई मेरो छोरा भनेर चाहिँ नागरिकता गराएको छ, म त्यो तपाईँलाई देखाइदिन्छु। हो, त्यसैले सो घोषणा जो सरकारले राखेको छ यो उचित छ।